हेलो दाजु, नमस्ते हजुर।
नमस्ते।
नमस्ते। अनि हजुरले के गर्न लागिरहनु भएको यस्तो यो लाएर, यो के को लागि हो यो?
ए म चाहिँ यहाँ एउटा माउरीको गोला आएर रहेछ, यहाँ दराजमा माउरी बसेको रहेछ।
हजुर हजुर हजुर
अनि त्यो माउरीलाई चाहिँ यसो हेरेर के छ, त्यसले मह बनायो कि बनाएको छैन कि, अनि त्यसमा यसो बेला बेला कुनै बेला त्यो अरू अरू त्यो शत्रु भनौँ एउटा किरा, त्यो अरू अरू त्यो खपटे किरा सिराले त्यो सताइरहेको हुन्छ क्या।
हजुर हजुर
अनि त्यो घार पनि यसो अलि सरसफाइ गरौँ, अनि मह पनि यसो बनाएको छ कि यसो हेरौँ भनेर।
हजुर।
अनि कुनै कुनै बेला चाहिँ त्यो त्यसमै त्यो रानी अर्को बनाउँछ क्या त्यसले।
ए
त्यो रानी टुटी भन्ने यस्तो त्यो जुन अब त्यो चाकाको यतापट्टि चाहिँ अलिकति मोटो खालको हुन्छ क्या, त्यो स्टक हुन्छ त्यसमा अरूभन्दा यस्तो खालको।
हजुर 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 हजुर
त्यो चाहिँ अब रानी जब रेडी हुन्छ, तयार भयो, अनि त्यो रानी ट्याक्क त्यहाँबाट त्यो रानी अब वयस्क भएर रानी निस्किसकेपछि चाहिँ अनि जुनसुकै पनि अब अर्को रानी त्यसमा बस्दैन।
हजुर हजुर।
आधी चाहिँ त्यो घारमा भएको जति भएको आधी माउरी चाहिँ उसले लिएर जान्छ त्यो पहिलोको रानीले। अनि त्यसमा चाहिँ त्यो घारमा चाहिँ आधी मात्रै बस्छ, आधी मात्रै बस्छ।
ए ए
त्यो अर्को रानी नयाँ रानी तयार हुनुभन्दा पहिले नै त्यो रानी त्यो अब जन्मिने जुन उत्पादन हुन्छ त्यो रानी त्यो तयार हुन नपाउँदै ट्याक्क त्यो भाँदियो भने त अर्को रानी आउन पाएन।
हजुर हजुर।
आउन नपाएपछि त अनि त्यसमा त माउरी फुटेर जाने पनि भएन, त्यसमै बसिरहने भयो, मह पनि प्रशस्त बनाउने भयो। अब त्यो रानी जति उत्पादन भइरहन्छ त्यो हेरेन भने त त्यो गइहाल्छ। अब त्यो रानी अर्को नयाँ उत्पादन हुन्छ, त्यसले आधी लिएर जान्छ, फेरि अर्को हुन्छ, अर्को जन्मिन्छ, फेरि त्यसले आधी लिएर जान्छ गरेर लास्टमा त थोरै अलिअलि मात्रै त्यो घारमा माउरी बस्छ, अरू त लिएर घुल फुटेर गइसकेको हुन्छ।
ए अनि अर्को कुरो के हजुर, अनि यो कुन कुन टाइममा मह निकाल्छ त यो माउरीहरूले, भन्नुहोस् त न।
अब यो मह चाहिँ यो अलि यो फलफुलको सिजन अलि यस्तो यो तोरी फुल्छ यो मङ्सिरको बेलामा, यो कार्तिक मङ्सिरको बेलामा तोरीहरू अलि अलि राम्रो फुलेको हुन्छ, त्यतिखेर टन्नमन्न जताततै तोरीहरू हुन्छ, त्यतिखेर हुन्छ।
हजुर हजुर।
र अनि यो फागुनदेखि उता फागुन चैत वैशाख यतिखेर चाहिँ फलफुलहरूको पुरा फुल फुलेर रस टन्न भइरहेको हुन्छ, त्यतिखेर चाहिँ हुन्छ। र अनि यो असारदेखि उता चाहिँ खासै अब मह हुँदैन त्यतिखेर, यसो अलिअलि फलफुल यसो अलिक केही फुलेको भए पनि त्यसमा पानी परिरहन्छ, रसहरू अब पखालेर जान्छ, त्यो माउरीले सङ्कलन गर्न पाउँदैन। त्यस कारणले अब फलफुलकै रस ल्याएर त्यसले अब मह बनाउने हो, सङ्कलन गर्ने हो।
ए
अब फलफुलको रस नै अब पानी परिरहन्छ, अब उनीहरूले सङ्कलन गर्न पाउँदैन। अन्त त्यतिखेर त माउरी त्यहीँ भएको स्टकहरू यसो खाएर अब त्यसको बच्चाहरूलाई अब त्यही भएकै रस त्यहीँको खुवाउने हो प्रायः। अनिखेर अन्त रस त्यति ल्याउन सक्दैन, त्यतिखेर चाहिँ मह हुँदैन यो असार साउन भदौको बेलामा चाहिँ।
ए अनि एउटा कुरो, अनि हामी बजारमा त मह छ्यापछ्याप्ती पाउँछौँ, अनि ओरिजिनल मह कुन हो, डुप्लिकेट मह कुन हो भनेर हामी कसरी चिन्ने त?
अब ओरिजिनल मह अब डुप्लिकेट र ओरिजिनल मह हेर्दा उस्तै देखिन्छ।
हजुर हजुर।
अनि फेरि यो त ओरिजिनल डुप्लिकेट मह रहेछ, यो त जम्यो नि, अब राम्रो भएन यो भन्छन्, तर ओरिजिनल मह पनि जम्छ।
ए कुन टाइमको मह जम्ने, कुन टाइमको मह नजम्ने हुन्छ कि के हो?
यो प्रायः यो कार्तिक मङ्सिरको बेलामा चाहिँ झिकेको महहरू जम्छ।
हजुर हजुर
अनि यो पुसको बेलामा पनि एकपल्ट राम्रो सङ्लो मह हुन्छ, त्यतिखेर यो पैँ फुलेको हुन्छ, त्यतिखेरको पैँको फुलको रस चाहिँ लिएर आएर मह बनाएको एकदम कञ्चन राम्रो मह हुन्छ, तर प्रायः त्यतिखेर पनि मह जम्छ।
हजुर हजुर हजुर
र अरू चाहिँ यो चैत वैशाखको बेलामा मह बनाएको चाहिँ त्यतिखेर चाहिँ त्यति जमिहाल्दैन, अलिक बाक्लो हुन्छ।
हजुर हजुर।
अब त्यो हामीले जुन अब त्यो माउरी घारबाट निकालेर सङ्कलन गर्दाखेरि अलि राम्रै मह हुन्छ, त्यतिखेरको जस्तो मह चाहिँ अलि केही समय एक वर्ष जति रह्यो भने चाहिँ मह चाहिँ अलि बाक्लो देखिन्छ, अलि बाक्लो हुन्छ, त्यति जमिहाल्दैन। अरू चाहिँ अब यो चिलाउने फुल्ने बेलाको त्यस्तो बेलाको मह चाहिँ अलिकति टर्रो टर्रो खालको, अलि मैलो खालको त्यस्तो देखिन्छ।
बत्तीको लाइट मबाट देखाइदिएन म।
हेर्नु त उज्यालो हेर्नु पर्ने हो।
ल हेर्नुहोस्, यो चाहिँ माउरी रहेछ, यहाँभित्र चाहिँ चाका पनि रहेछ। उहाँ माउरी निकाल्ने दाइले चाहिँ हेर्दै हुनुहुन्छ। अब यो कसरी निकाल्ने, के निकाल्ने उहाँले जानकारी दिनुहुन्छ। ल हेर्नुहोस्, माउरीले लगभग लगभग चाका छोडेर भित्र गइसकेको छ। यहाँ यसो हेर्दा चाहिँ यो चाकामा चाहिँ म अलिक कमै नै देखियो।
अब यसमा चाहिँ अब मह पनि रहन्छ।
हजुर हजुर।
र यसमा बच्चा पनि बनाएको छैन। लगभग यो चाकाहरूमा प्राय कुनैमा पनि मह देखिएन, छैन।
ए के अब यो मह निकाल्ने बेला नभएको कि या मको खाइसकेको कि के अवस्था भएको यो खोइ जानकारी दिनुहोस् न हजुर।
अब यसमा मह त्यति बनाएको पनि रहन्छ।
हजुर हजुर।
अनि यसमा खोइ अब मह त थोरै त हुनपर्ने हो।
हजुर हजुर।
र माउरी पनि अलिक कम रहेछ।
हजुर हजुर हजुर।
त्यस कारणले यसमा मह त्यति बनाएको पनि छैन। यो अब अहिलेलाई मह झिक्नलाई हुने छैन। यति अलिक थोरै भएको मह यो उसले खाना उसको बच्चालाई खुवाउनलाई मात्रै ठिक्क हुन्छ।
यो म चाहिँ लगभग पसलको एउटा र्याकमा लगाएर आएको रहेछ। अनि यस्तै गरी एउटा आधुनिक घार पनि हुन्छ। अनि मह निकाल्नको लागि चाहिँ यो आधुनिक घार अनि यस्तो यो भएको घार कुनमा चाहिँ सजिलो हुन्छ, कुनमा चाहिँ मह धेरै हुन्छ भनिदिनुहोस्। हजुर।
यो यसमै पनि हुन्छ। हुन त मह त अलि माउरी धेरै भएको ठाउँमा मह त यसमा पनि बनाउँछ। र सजिलो चाहिँ यो आधुनिक घार अहिले आएको आधुनिक घारमा चाहिँ यो दुई तला हुन्छ।
हजुर हजुर। हजुर हजुर हजुर।
त्यसमा चाहिँ अब तल्लो तलामा ठुलो ठुलो फ्रेम हुन्छ। त्यसमा चाहिँ उसले अब यो माउरीले चाका लगाउने, अब यो ठुलो चाका लगाउँछ त्यसमा उसले चाहिँ त्यसमा मह पनि त्यसमै बनाएको हुन्छ, उसको बच्चा पनि त्यही चाकामा हुन्छ र त्यो उसले खानालाई मात्रै पुग्ने मह हुन्छ। त्यसमा चाहिँ हामीले झिक्दिनु हुँदैन।
हजुर हजुर हजुर।
अनि माथिल्लो तलामा अर्को फेरि सानो खालको फ्रेम हुन्छ। त्यो फ्रेममा भएको चाहिँ मह चाहिँ हामीलाई खानको लागि उनीहरूले अब स्टक मह उनीहरूलाई पुग्ने अब तल्लो चाकामा भइसकेपछि तल्लो फ्रेममा सबै रेडी भइसकेर उनीहरूलाई पुगिसकेपछि मात्रै अनिखेरि माथिल्लो फ्रेममा चाहिँ मह बनाइदिएको हुन्छ।
हजुर हजुर। हजुर
त्यो माथिल्लो फ्रेममा भएको मह चाहिँ हामीले अब झिकेर खानालाई हुन्छ, त्यो चाहिँ हामीलाई युज गर्ने हो, हाम्रो लागि नै हो।
हजुर हजुर।
र तल्लो फ्रेममा भएको चाहिँ उनीहरूको लागि हो, हामीले चलाइदिनु हुँदैन। उसले अब जुनसुकै बेला नै अब सङ्कट आइपर्छ, कुनै बेला त्यो अरू यो पानी पर्दा अब त्यो त्यतिखेर उनीहरूले रस सङ्कलन गरेर ल्याउनु सक्दैन। त्यतिखेरको लागि पनि उनीहरूको आफूले खानालाई अनि बच्चालाई खुवाउनलाई उनीहरूले स्टक बनाएर राखेको हुन्छ। त्यो ठुलो फ्रेमको चाहिँ हामीले चलाइदिनु हुँदैन।
हजुर हजुर।
जति छ सानो फ्रेममा माथिल्लो तलामा बनाएको चाहिँ त्यो चाहिँ हाम्रै लागि हो। त्यो हामीले जति झिकेर त्यो माथिल्लो सानो फ्रेममा बनाएको चाहिँ सबै हामीले युज गर्न सकिन्छ।
ए अनि हजुरको यो गोलो अनुसारको चाहिँ यहाँ माउरी कम भएको हो?
यसमा अलि कम रहेछ।
हजुर हजुर।
यसमा माउरी अब यो त्यति देखिरहेको छैन मैले।
हजुर हजुर।
कम छ। यसमा मह पनि मैले त्यति देखिरहेको छैन। अब मह पनि त्यति छैन।
हजुर हजुर।
यो बच्चा पनि त्यति छैन,
ए
थोरै मात्रै रहेछ। यसमा अलि माउरी पनि कम छ, त्यही भएर पनि होला।
ए सायद यसको चाहिँ के फुटेर गएको हो कि माउरी यति नै हुने हो कि के भएको भएर यो माउरी कम भएको यसमा चाहिँ?
यसमा अब यो हुल फुटेर पनि जान्छ र अहिले यो विभिन्न प्रकारको यो विषहरू वरिपरि यो फलफुलको बोटहरूमा वरिपरि यो विष हाल्ने हाल पनि हाल्छ, त्यो बेला पनि छ अहिले।
हजुर
त्यस कारणले अनि अब जति माउरी जति चर्न गयो बाहिर त्यो सबै यो घरमा फर्किन नै अवस्था छैन। अब त्यो फलफुलको बोटमा जान्छ फलफुलको रस लिन भनेर, अनि त्यतिखेर चाहिँ अब कृषकले अब त्यसमा विष छिटिराखेको हुन्छ, गएर बस्छ, त्यो त्यहीँ मरिहाल्छ।
हजुर
थोरै हल्का मन्द विषले पनि माउरी मरि नै हाल्छ। अलिकति त्यो डाइरेक्ट उसले त्यो विष पर्नै पर्दैन, परबाट यसो ग्यास आयो भने यो माउरी चाहिँ मरिहाल्छ क्या, एकदम यो कमजोरी हुन्छ विषदेखि चाहिँ। त्यो भएर यो विषादीहरू युज गरेपछि त्यो कारणले नै अहिले माउरी कम भइरहेको हुन्छ। चर्न गयो सबै माउरी फर्किँदैन, उतै मर्छ। अनिखेरि यहाँ जति हो कुनै फर्किन्छ कुनै फर्किँदैन, त्यो भएर नि माउरी कम भइरहेको अहिले।
मैले सुन्नमा आएको हो कि होइन चाहिँ थाहा छैन, यो माउरीको चाहिँ आयु चाहिँ 45 दिन लगभग हुन्छ भन्छन्, यो हजुरलाई थाहा छ कि के होला त यो?
ए हो, यो अब यो माउरी एकदम अति मेहनतदारी अब यो किरा हो।
हजुर हजुर हजुर।
अचम्मै मिहिनेत गर्नुपर्छ यिनीहरूले, अचम्मै धेरै मिहिनेत गर्छ दिनभरि पनि।
हजुर हजुर हजुर।
यो रस लिएर आउने, यसमा यहाँ जम्मा गर्ने, रस ल्याउने, घरमा यो चाकामा जम्मा गर्ने गर्छ।
अनि यिनीहरूको फेरि रातभरि पनि यिनीहरूले त्यसलाई अब लिएर आएर त राख्यो, दिनभरि अब उज्यालो, दिनको उज्यालो हुन्छ, उनीहरूले लिएर आउँछ राख्छ, लिएर आउँछ राख्छ, उनीहरू बिजी दिनैभरि पनि बिजी हुन्छ।
हजुर हजुर।
अनि अब बेलुका भयो, रात पऱ्यो, अनि सबै बास बस्न आए, कोही कतिपय बाहिरको अब नआउने बाहिरै बस्छन्, अन्तै अब जहाँ जहाँ चर्न गएको छ ती रात परेपछि त्यहीँ बस्छ, राति माउरी आउँदैन, अब भोलि आउँछ।
ए हजुर हजुर। ए ए
यहाँ जति आएको छ जम्मा भएको छ तिनीहरूले चाहिँ त्यो दिनभरि जम्मा गरेको रसहरूलाई अब बेलुका रातभरि चाहिँ अब सबै शुद्धिकरण गर्छ तिनीहरूले। अब त्यो अब मह मात्रै ल्याउँदैन, त्यसमा केही कणहरू मिसिएर आएको हुन्छ, फलफुलको अब त्यो रसमा कणहरू मिसिया हुन्छ, त्यो चाहिँ सबै रातभरि लाएर यिनीहरूले शुद्धिकरण गर्छ।
ए
यो घरमा आएर बसेको माउरी उनीहरूले रातभरि पनि फुर्सद हुँदैन, दिनभरि पनि फुर्सद हुँदैन, दिनभरि सङ्कलन गर्नु पऱ्यो, ल्याउनु पऱ्यो, रातभरि नै लाएर उनीहरू शुद्धिकरण गर्ने हो।
ए कुन
उनीहरू घरमा बस्छन्, तर बस्यो भनेर उनीहरू रातभरि चुप लाएर बसेको हुँदैन, सबै त्यो मिलेर त्यो लिएर आएको महहरूलाई शुद्धिकरण गरेर अनि भण्डारण गरेर ट्याक्कै यो सबै यसै गरी मोरेर यसरी शुद्धिकरण गरिसकेपछि सबै यसरी यो बाहिरपट्टि यसरी मोरेर क्याप लगाएर यसरी सर्लक्क मोरेर राखेको हुन्छ। तर यो देखियो बाहिर यसरी यो छेकेको छ, मोरेको छ, भित्र त बच्चा होला भन्नु पर्दैन। यो प्राय माउरीहरूले उनीहरूले मह राख्न पनि यस्तै गरी नै मिहिनेत गरेर
ए त्यो छोपेको चाहिँ मह राख्नको लागि नै हुनसक्छ भन्ने कुरो भन्नुभयो होइन?
यसरी नै मह राख्छ उनीहरूले, त्यो भण्डारण गरेको उनीहरूले त्यो आवश्यक कतिखेर आवश्यक पर्छ त्यतिखेर उनीहरूले अनि त्यो खोलेर झिकेर बच्चालाई खुवाउने आफू खाने गर्छ।
ए ए अनि यो हजुर माउरी पालन गर्दै आउनुभएको रहेछ। अनि हजुरको यो माउरीको बजार चाहिँ के कस्तो छ हजुरको, यो के छ त हजुरलाई
यो माउरीको बजार अब म अब अहिले ओरिजिनल मह र डुप्लिकेट मह मान्छेहरूले चिन्दैनन्।
महको बजार? हजुर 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 हजुर
अब डुप्लिकेट मह ल्याउनेले अब सस्तोमा दिन्छ, अनि अब यो हामीले ओरिजिनल मह लिएर आउनु त त्यो सस्तोमा दिन सकिँदैन।
हजुर हजुर। सकि दर्शकबिनहरू, यो चाहिँ महको चाका हो। यो पुरिएको भाग चाहिँ सायद कुनैमा मह पनि हुनसक्छ, कुनैमा बच्चा पनि हुनसक्छ भन्ने जानकारी आएको छ। ल हेर्नुहोस्, यो चाहिँ अब यो आधुनिक घारमा नभइकन यो चाहिँ अब यो दराजतिर, यो अब झ्यालतिर, यो समथिङ ठाउँमा लगाएको चाका चाहिँ यस्तो हुँदो रहेछ। र हेर्नुहोस्, आधुनिक घारमा लगाएको चाका चाहिँ फ्रेममा हुन्छ, निकाल्न पनि सजिलो हुन्छ। यो चाहिँ अहिले मह नभएको टाइम परेछ। मह भएको टाइम परेको भए चाहिँ यो टन्न भरेर अलि तल टक्क राख्दाखेरि नि मह सरर चुहिरहेको हुन्थ्यो। तपाईँहरूले मह किन्दा चाहिँ ओरिजिनल र डुप्लिकेट चाहिँ राम्रोसँग छुट्याएर किन्नुपर्ने हुन्छ। हजुरले अहिले यो मह निकाल्दै गर्दाखेरि हजुरले मह त निकाल्नुहुन्छ, अनि हजुरले यो मह निकालेको मह अनि बजारको अवस्था कस्तो छ? यो डुप्लिकेट महले हजुरलाई कतिको अनि प्रभावित पारेको छ त भनिदिनुहोस् न हजुर।
यो डुप्लिकेट महले हाम्रो यो ओरिजिनल महलाई धेरै नै बजार डाउन गरिदिएको छ। अब उनीहरूले डुप्लिकेट मह लिएर आउँछ अनि सस्तो मह दिन्छ, हेर्दाखेरि अब डुप्लिकेट पनि सर्लक्कै ओरिजिनल जस्तो देखाइन्छ। प्रायःले कतिपयले अब बुझिरहनु भएको हुँदैन। अनि अब थोत्रो पुरानो यस्तो चाकर लगाएर अनिखेरि त्यो अब डुप्लिकेट महमा हालिदिन्छ। अनि अब यो माउरीहरू यो पुरानो मरेको माउरीहरू लगाएर अनि त्यही महमा हालिदिया हुन्छ। अनि हामीले चाहिँ अब ओरिजिनल मह चाहिँ यस्तो चाका पनि यस्तो पनि हालेको हुँदैन, अनि त्यो माउरी पनि कुनै पनि हालेको हुँदैन ओरिजिनल महमा चाहिँ।
ए
त्यो डुप्लिकेटमा चाहिँ उनीहरूले अब ठ्याक्कै राम्रो मह भन्छ, अनि पुरानो चाका त्यही महमा डुबाइदिन्छ, त्यो चिनी पाकमा त्यसमै डुबाइदिने हो। माउरी यसरी समाएर लिएर गएर यसरी लगेर त्यसमा राखिदिन्छ। अनि त्यो माउरी मरिजान्छ, ओहो हो रहेछ राम्रो मह रहेछ, माउरी नै डुबिरहेको छ भन्छन्। उनीहरूले सस्तो पनि दिन्छ। त्यसैले गर्दा उनीहरूको चाहिँ अब त्यो डुप्लिकेट मह बिक्छ। अब हाम्रो चाहिँ अब ओरिजिनल मह अब 1200, 1500, 1800सम्म बेच्छ। अब कुनै कुनै बुझ्ने मान्छेले त्यसरी किन्नुहुन्छ महँगो तिरेर, अब नबुझ्नेले अब त्यस्तै अब सस्तो पाइयो भन्नुहुन्छ, ओरिजिनल मह किन्नुहुन्न, त्यो डुप्लिकेट सस्तो किन्नुहुन्छ। अब त्यो डुप्लिकेटमा पर्नुहुन्छ, पछि गएर अब त्यो 2-4 महिना पछाडि सर्लक्क जमेर साह्रो हुन्छ।
चिनी पाक हो। सबै अब त्यो एकदम साह्रो खरक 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 गर्ने हुन्छ। अब त्यो डुप्लिकेट
ए अनि हजुरले यो काम गर्न थालेको, यो माउरी पाल्न थालेको चाहिँ नि कति भयो त अनि हजुरको?
मैले यो अब पहिलो अवसर चाहिँ त सानो एउटा हाम्रो यहाँ तालिम जस्तो अब भनौँ तालिमै भनौँ, अब 7 दिनको एउटा माउरी पालन तालिम भनेर धादिङ घरेलुबाट आएर दिनुभयो।
हजुर हजुर हजुर
दुईजना अब सर म्यामहरू आउनुभएको थियो। एकजना सर हुनुहुन्थ्यो, उहाँ धादिङ घरेलुबाटै आउनुभएको केशव अर्याल भन्ने सर हुनुहुन्थ्यो। अनि अर्को म्याम हुनुहुन्थ्यो, अर्को एकजना म्याम हुनुहुन्थ्यो, ठ्याक्कै नाम चाहिँ अहिले मैले याद गरिनँ। सरको चाहिँ नाम याद भयो भनिहालेँ। म्यामको एकजना कमला थापा भन्ने एकजना म्याम हुनुहुन्थ्यो। उहाँले हामीलाई आएर 7 दिनको तालिम सिकाइदिनु भयो। अनि त्यतिखेर त माउरी कसरी छुने होला, के गर्ने होला, हामीलाई त टोक्यो भने मारिहाल्छ नि भने जस्तो लाग्थ्यो। अनि उहाँहरूले आएर यो यस्तो हो भन्नुभयो। उहाँहरूले आएर माउरी समाउन सिकाइदिनु भयो, रानी यस्तो हुन्छ भनेर चिनाइदिनु भयो। माउरीको फाइदा यो हुन्, के दुई चारवटा माउरीले टोकेर पनि हामीलाई केही बेफाइदा गर्दैन, शरीरलाई फाइदै हुन्छ भन्नुभयो। हामी त्यो बेलादेखि माउरीदेखि अब डर पनि लाग्दैन। त्यसरी अब डराउनु नि पर्दैन, माउरी दुई चारवटाले टोकेर आफ्नो शरीरलाई फाइदा गर्ने हो। फाइदा के के हुन्छ भनेर भन्नु होला भनेदेखि यो दुई चारवटा माउरी यसो बेला बेलामा टोकेर टोकेर अब त्यसले फाइदा के के हुँदो रहेछ त अहिले अब यो घरेलु उपचार भन्ने कि अब के हाम्रो अब आयुर्वेदिक उपचार भन्ने कि यो युरिक एसिड भएको पहिला बाथ भन्थे, अहिले अब युरिक एसिड भन्न थाले। अब त्यस्तो व्यथा भएको मान्छेहरूलाई पनि बेला बेलामा यसो माउरीहरूले टोकिरह्यो भनेदेखि त्यसले चाहिँ फाइदा गर्छ भनेर सबैजना त्यसो भन्छन्।
हजुर हजुर।
कुनैले त यसरी समाएर यसरी माउरी समाउनुहुन्छ, अनि यसरी समाएर माउरी समाएर यसरी नारीमा यसरी टोकाउनुहुन्छ। दुई चारवटा माउरीले यसरी टोकाएर पनि जानुहुन्छ, आउनुहुन्छ। म भाटोमा आएर ओहो डर लाग्छ के गर्ने होला दाइ भन्नुहुन्छ। होइन डराउनु पर्दैन, यो माउरीले के गर्दैन भन्छु, म समाएर यसरी लगाइदिन्छु, टोक्छ एकछिन, ओहो आच्छा कस्तो दुख्यो भन्नुहुन्छ। अनि एकछिनपछि होइन खासै नदुख्ने रहेछ, ठिकै रहेछ, एकछिन दुख्ने रहेछ, माउरीले अब टोकेर खासै के के होला भने होइन रहेछ, त्यस्तो त हामीले सोचे जस्तो होइन रहेछ, त्यति गाह्रो हुँदो रहेछ भन्नुहुन्छ। आएर यसो माउरीले टोकाएर पनि जानुहुन्छ कुनैले, अब आफ्नो स्वास्थ्यको लागि हो नि त्यो।
ए अनि हजुरको यो माउरी पालन गर्न र अन्य खेती गर्न अनि के कस्तो छ? माउरी पालेर अन्य खेती गर्न सहज हुन्छ कि माउरी पालन गर्न सहज हुन्छ कि माउरी पालन गरेपछि अरू खेती गर्नलाई भ्याइँदैन कि के हुन्छ त यो अब कसरी जान सकिन्छ?
अब धेरै नै अब 200-300 घार नै माउरी पाल्नेले चाहिँ त अब त्यसमै अब व्यवसाय नै त्यही भइहाल्छ, अरू खेती केलै गर्नै परेन, त्यसमै भइहाल्छ।
हजुर हजुर हजुर
अब त्यस्तै गरी अब थोरै चाहिँ पाल्नेले त अब अलिअलि पाल्ने, अब 10-20 घार माउरी पाल्नेले अरू खेती मजाले गर्न सकिन्छ। यसलाई अब लगानी भनौँ पहिला यसो अब यो घार व्यवस्थापन गर्नलाई लगानी चाहिने हो।
हजुर हजुर।
त्योभन्दा पछाडि हाम्रो यो माउरी भनेको यो लोकल माउरी हो क्या हाम्रो चाहिँ, यो हाइब्रिड खालको माउरी होइन।
ए हजुर हजुर
यो हाम्रो चाहिँ यो गाउँघरतिरै पहिला यो कुनैको यो घरको झ्यालतिर, ढोकातिर, कसैको पुरानो घरको यस्तो खोपातिर बस्ने खालको माउरी हाम्रो यो सेराना जातको माउरी भन्छन्।
हजुर हजुर। ए
यो अर्को चाहिँ अलिक ठुलो हुन्छन् त्यो, त्यसलाई चाहिँ त्यो अब त्यो हाइब्रिड खालको माउरी हो त्यो मेलीफेरा भन्ने चाहिँ यो हाम्रो चाहिँ यो सेरेना माउरी हो।
हजुर हजुर हजुर।
हाम्रो यो गाउँमै हुने भइरहेको माउरीलाई हामीले व्यवस्थापन गरेको हो।
ए
यो झ्यालमा बस्ने, खोपामा बस्ने, ढोकामा बस्ने, त्यसरी आएर बसिरहेको माउरीलाई व्यवस्थापन गरेर हामीले घरमा पालेको हो। कुनै अब यो हाइब्रिड माउरी अब अरू अन्तबाट लिएर आएको माउरी होइन, घरकै एक गाउँ घरकै माउरीलाई व्यवस्थापन गरेको हो। राम्रो छ। यो 10-8 घार माउरी पालेर खेतीपाती मजाले गर्न सकिन्छ, किन नसक्नु।
ए अनि यो एकदम सजिलो खेती पनि भन्दा रहेछ नि त यो। अब उसले आफैले आएर जम्मा गरिदिन्छ, हजुरको काम भनेको त एउटा निकाल्ने मात्रै हो भन्छन्। अनि के यो सजिलो छ कि अलिक गाह्रो छ कि के छ यो खेती यो गर्नलाई यो?
सजिलो छ, अब केही गाह्रो छैन यसलाई। अब यसो बेला बेलामा यसो हेर्नुपर्छ त्यसलाई पनि। अब शत्रु लाग्छन्, अब कुनै त्यस्तो अब भइहाल्छ। अब जुनसुकै चिजलाई पनि त त्यसको अब विरोधी त भइहाल्छ। यसलाई पनि बेला बेलामा यो घार सफा गर्नुपर्छ।
हजुर हजुर।
त्यसमा अब खपटे किराहरू हुन्छ, त्यसले अब त्यो मह खाइदिने त्यस्तो गर्छ। तिनीहरूले चाहिँ यसो बेलामा हेरेर सरसफाइ गरेर अब त्यसलाई अब राम्रोसँग व्यवस्थापन गरिदिनुपर्छ। र यो 10 घार माउरी पालेको छ भने एउटा घार चाहिँ स्टक हुनुपर्छ। किन भन्दा त्यो एउटा घार स्टक भयो भने चाहिँ अब त्यो सफा गरेर त्यो घारमा अर्को घारको माउरी चाहिँ सर्लक्क सफा गर्ने, अनि त्यो घारमा हालिदिने, अनि त्यो पहिला भएको घार फेरि सफा गर्ने, त्यसमा अर्को ल्याएर हालिदिने, अर्को हालिदिने, त्यसो गऱ्यो भनेदेखि अब सजिलो हुन्छ।
ए हजुर हजुर।
अब राम्रोसँग व्यवस्थापन अब त्यो सफा गरेपछि ऊ पनि बस्छ, कहीँ जाँदैन। त्यसरी अब त्यो जे चिजलाई पनि त्यही त हो नि। अब हामीलाई पनि त घरमा गाउँघरमा राम्रो छ भने हामी सकेसम्म हामी गाउँघरमै रमाएर बस्छौँ। आफू जन्मेको ठाउँ, बसेको ठाउँ, हुर्केको ठाउँ कहाँ छोड्नु मन हुन्छ र। त्यो माउरीलाई पनि त्यस्तै रहेछ क्या। अब उसलाई व्यवस्थापन गऱ्यो, उसको सरसफाइ भयो, उसको रेखदेख भइरह्यो भने चाहिँ अब उसलाई त्यही घरमा रमाउन सजिलो भयो, त्यही ठाउँमा बस्न सजिलो भयो। सधैँ अब त्यहीँ हुर्क्यो, त्यहीँ बढ्यो, त्यहीँ अब मह बनायो, अन्त जाँदैन, अब घार छोडेर अन्त जाँदैन। हामीले अब
ए अनि हजुरको त्यो मैले बिचमा कुरा काटेँ हजुरको, अनि एक घार बराबर कति जति मह निक्लिन्छ राम्रो मह भयो भने?
राम्रो मह भयो भने त एक घार बराबर अब त्यो एकपल्ट झिक्दाखेरि अब 6-7 माना एक पाथीसम्म निस्किन्छ। हामीले अब यो मानले भरेर बेच्ने चलन छ, प्रायः अब जोखिँदैन, जोखेर नि बेच्छन् बेच्न त।
हजुर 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 हजुर।
अहिले चाहिँ हामीले मानले भरेर बेचिरहेको छ। अब त्यो मास्लो फ्रेमको मात्रै मह झिक्दाखेरि पनि त्यो राम्रोसँग उसले मह बनाएको बेलामा त हुन्छ नि, अब 7 माना एक पाथी 9 मानासम्म मह हुन्छ। अनि कुनैमा अलिक ठिकै छ भने 4-5 माना हुन्छ एउटा घारमा।
ए अनि यो चाहिँ वर्षमा दुई तिनचोटिसम्म निकालिन्छ अरे नि त हो मह?
अब पहिलोपटक अब यो बर्खा कट्ने बित्तिकै मङ्सिर पुसको बेलामा चाहिँ यो तोरीहरू फुलिराखेको हुन्छ।
हजुर हजुर
त्यो तोरीको रसहरू सङ्कलन गरेको हुन्छ, त्यतिखेर एक लट हुन्छ।
हजुर हजुर
अनि अलि त्योभन्दा पछाडि अनि त्यतिखेर अलि पछाडि अनि पैँयु फुल्छ फेरि। यो वरिपरि यो पैँयुको बोट छ भनेदेखि त्यसको राम्रो मनग्गे रस बनाउँछ, पैँयुको एकदम धेरै रस हुन्छ।
हजुर हजुर।
अनि त्यतिखेर पनि रस बनाएको हुन्छ।
हजुर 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 हजुर
अनि त्यतिखेर अब झिक्न मिल्छ। अनि त्योभन्दा पछाडि चाहिँ अब यो सबै फलफुल फुल्ने बेला हुन्छ, जम्मा जुन यो चैत वैशाख यो फागुनदेखि उता त सबै फलफुलहरू अब सबै फुल्ने बेला हुन्छ।
हजुर हजुर
त्यतिखेर फलफुलको रसहरू पर्याप्त मात्रामा प्रशस्त मात्रामा हुन्छ।
हजुर हजुर।
त्यतिखेर चाहिँ अब फलफुलको रस धेरै भएको हुनाले कसैले अब दुईपल्टसम्म निकाल्छ त्यो लटमा।
ए ए ए
राम्रोसँग मह बनाउनेले त्यो अब त्यो पछिल्लो लटमा चाहिँ दुई लटसम्म पनि निकाल्छ, मह राम्रो हुन्छ।
ए अनि हजुरको अब मौरी पालन गर्ने ठाउँसम्म त हामी जान सकेनौँ, हजुरलाई बाटामा भेट्यौँ, यहाँ यसो काम गर्न यस्तो मौरी हेर्न आइरहनु भएको। अनि हजुरको अब यसो माउरी पालन गर्नुहुँदो रहेछ, अनि हामीलाई ओरिजिनल मह चाहियो भने चाहिँ हजुरको सम्पर्क कहाँ गर्ने होला त? के हजुर के गर्नुहुन्छ हजुर?
अब ओरिजिनल मह चाहियो भनेदेखि अब सम्पर्क गर्दा हुन्छ, अब मेरै नम्बरमा गर्नुभए पनि हुन्छ। ओरिजिनल मह अब मसँग पनि छ, अब थोरै अब थोर बहुत मह भइ नै रहन्छ। कतिपय त अब बिकिसक्यो, अब बेचिसक्यो। अब अहिले त अब झिक्यो कि बिकिहाल्छ। यसो थोरै थोरै अब धेरै अब व्यवसाय हामीले धेरै गरेको छैन, थोरै हुँदाखेरि अब छिटै सिद्धिन्छ मह चाहिँ। अब अरू दाइहरूले नि अब पाल्नु भएको छ, उहाँहरूकोबाट नि म अब सङ्कलन गरेर उहाँहरूलाई भनेर यसरी म यसरी अब तपाईँहरूको मह यसरी दिनुभयो भनेदेखि आउनुहुन्छ भनेर भनिदिन्छु म। यसरी अब पाउँछ म थोरै।
त्यही त, अब काठमाडौँको यति नजिक छ हजुरको, अब काठमाडौँदेखि जम्मा 15 किलोमिटरमा भएको यो हजुरको यो गाउँमा यस्तो प्राकृतिक मह पाउँदो रहेछ। अब काठमाडौँ नजिक भएको कारणले गर्दाखेरि नि हजुरको मह चाहिँ अब बिक्ने होला सायद। अनि गाउँतिर पनि अरूले पनि यस्तो मह माउरी पालन गर्नुभएको छ कि के कस्तो छ, कतिले कसरी पालिरहनु भएको छ? अब यो बोट बिरुवामा हालेको अब यो विषादीले पनि असर गर्दो रहेछ यो माउरीलाई। अनि हजुरको वरिपरि अब यस्तो विषादीयुक्त फलफुलहरू अब बोट बिरुवामा हजुर छर्नुहुन्छ कि छर्नुहुन्न, के गर्नुपर्छ, यसो जानकारी दिनुहोस् न हजुर।
म चाहिँ अब आफै माउरी पालेको भएर होला, यस सम्बन्धी अलिअलि ज्ञान भएर पनि होला, म चाहिँ त्यति अब विषादी वरिपरि घर यो माउरी घार राखेको वरिपरि घर वरिपरि त्यति अब विषादी युज गर्दिनँ।
हजुर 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 हजुर
अब अरू अरूले त अब अहिले अब यो तरकारीहरूमा अब विषादीहरू युज गर्नुहुन्छ, म अरूलाई पनि सल्लाह दिन्छु यसरी विषादी धेरै युज गर्नुहुन्न।
हजुर हजुर
अब विषादी युज गर्नुभन्दा यो घरमै बनाएको घरेलु अब विषादीहरू यो अब आफूले बनाउन सकिने रहेछ जैविक। अब यस्तै अब गाईको गौतहरू यो तितपाती यसरी अब यो यिनीहरू खुर्सानीहरू यिनीहरू कुटेर यो अब सबै कुरो मिलाएर त्यसरी छर्किँदाखेरि नि कम नहुने, कम हुनु
त्यो छर्केर हजुरको अर्ग्यानिक औषधि बनाउन सकिने भयो। अब त्यसले चाहिँ माउरीहरूलाई कुनै असर नगर्ने भयो भन्नु खोज्नुभयो हजुरले होइन?
किरा त्यसले पनि गर्दाखेरि किरा अब लागे पनि कम किरा लाग्छ यो फलफुलहरूमा र माउरीलाई पनि अब त्यसले हानि गर्दैन, त्यसले चाहिँ माउरी मर्दैन, माउरीलाई पनि राम्रो हुन्छ र तरकारीहरू पनि अब प्रायः राम्रै नै हुन्छ, त्यति पनि किरा लाग्दैन, कम हुन्छ।
हजुर हजुर। ए हजुरसँग लामो समय राम्रो कुरा गरियो। हजुरको नाम चाहिँ सोध्न बिर्सेछ, हजुरको शुभ नाम भनिदिनुहोस् न हजुर।
मेरो अब नाम चाहिँ अब भन्नुपर्दा गाउँघरमा चाहिँ अब छुट्टै अब श्याम भनेर चिन्नुहुन्छ।
हजुर हजुर।
प्रायः अब सबै दाजुभाइहरूले अलि टाढाबाट चिन्दाखेरि चाहिँ मलाई विष्णु तामाङ भनेर चिन्नुहुन्छ, विष्णु दाई भन्नुहुन्छ सबै दाजुभाइहरूले।
ए ल हस् त नमस्ते। हजुरले हामीलाई यसमा जानकारी दिनुभएकोमा, सोधेको प्रश्न राम्रोसँग दिनुभयो। हस् त नमस्कार हजुर।
हस् त, नमस्ते।
तपाईँहरूलाई म चाहिएमा यहाँ तल सम्पर्कमा सम्पर्क गर्नुहोला। ओरिजिनल म खानको लागि यस नम्बरमा सम्पर्क गर्नुहोला।